नमस्ते कृषक बन्धु, नमस्कार। आज हामी बड रोट अथवा गुबो कुहिने, सुपारीको गुबो कुहिने रोगको विषयमा हामी चर्चा गर्दैछौँ। अस्ति हामीले दाना फुट्ने, दाना चर्कने, त्यहाँबाट झुप्पो कुहिने रोगको विषयमा हामीले चर्चा गऱ्यौँ र कुनै पनि बर बिरुवाको रोगलाई चाहिँ अवस्था पहिचान गर्नको लागि प्र्याक्टिकलमा, व्यवहारिक रूपमा हामीले त्यही खेतमै गएर त्यो बोटकै फोटो अथवा त्यहाँ व्याख्या गऱ्यो भने चाहिँ राम्रो बुझिन्छ। तर कहिलेकाहीँ के हुन्छ, विभिन्न रोगको अवस्थालाई बुझ्नका लागि चाहिँ एकै ठाउँ हुँदैन र मैले त्यसको विकल्प स्वरूप यहाँ रुममा बसेर चाहिँ धेरैवटा फोटो सङ्कलन गरेको छु दर्शकवृन्द। र बड रोट अथवा रोग अथवा यो गुबो कुहिने रोगको सर्वप्रथम यस्तो लक्षण हुन्छ। यो सानो बोटमा हेर्नुहोस्, यो बिचको जुन गुबो छ त्यो चाहिँ गुबो मात्रै कुहिएको छ, अरू पातहरू तलका चाहिँ हरियै छन् सर्वप्रथममा। र यो गुबोलाई तान्दाखेरि चाहिँ सायद यो भित्र कुहिएको छ भने चाहिँ सट्टै गुबो पनि आउँछ र नाकका छेउमा ल्याउँदाखेरि के हुन्छ, गनाउँछ। यो चाहिँ प्राथमिक लक्षण भयो। अब यसलाई यत्तिकै छोड्यो, अलिक ठुलो रोगमा लाग्यो, ठुलो बोटमा भने यो अवस्था आउँछ। हेर्नुहोस्, यो र सबै हरियो छ, बिस्तारै कुहिँदै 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 पातहरू पुरा कुहिएर बोट माथिका सबै पातहरू कुहिए, यो एउटा अवस्था हुन्छ। र यो रोग चाहिँ कतिखेर लाग्छ भने अहिलेको समय आर्द्रता बढी भएकोसम्म, बर्खायाममा, साउन भदौमा, असार साउन भदौभित्रमा चाहिँ यो रोग व्यापक रूपमा यसले हामीलाई एफेक्ट गर्छ। र यस पछाडि पनि हामीले रोगलाई चाहिँ त्यहीँ राख्न दियौँ भने के हुन्छ अवस्था हेर्नुहोस्। यो हेर्नुहोस्, पुरा कुहियो, अब यहाँ सेतो पनि बसिसक्यो। अब यो अवस्थालाई पनि हामीले यत्तिकै छोड्यौँ, केही प्रतिकार गरेनौँ भने यो अवस्था आउँछ, ठुटा मात्रै देखिन्छ। र ठुटा देखेको त मेरो भिडियो हेरेर बुझ्नुभयो होला, माथि चाहिँ छ, तल चाहिँ हेर्नुहोस् केही छैन, तल चाहिँ मात्रै छ, ठुटा मात्रै छ र कुहिसकेको छ, सुकी पनि सकेको छ। र यो अवस्थामा भयो भने त हामीले केही गर्न सकिँदैन। र यसलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्न सकिन्छ भने सर्वप्रथम चाहिँ हामीले के गर्नुपर्छ भने जुन एफेक्ट भएको छ, जुन क्षतिग्रस्त बोट छ, पुरै क्षतिग्रस्त भएका बोटलाई चाहिँ जरैसँग उखेलेर हामीले त्यसलाई एक ठाउँमा लगेर त्यसको चाहिँ अब सद्गति भनौँ न होइन, दाह संस्कार जलाइदिनुपर्छ। र दुई नम्बरमा चाहिँ हामीले के गर्नुपर्छ भने सम्पूर्ण बगानमा, एउटा बगानमा तपाईँले अगर यो यस्तो पाउनुभयो यदि भने सम्पूर्ण बगानमा चाहिँ 3 ग्राम प्रति लिटर ब्लाइटक्स, होइन, यहाँ हेर्नुहोस्, म यहाँ मेरोमा छ है, यसलाई फोकस गरेर देखाइदिएँ। ब्लाइटक्स 3 ग्राम प्रति लिटरका दरले पानीमा राम्रोसँग मिसाएर सम्पूर्ण बोटहरूमा, एउटा बोटमा देखियो भने त्यो बोट चाहिँ कुहियो भने त्यसलाई फ्याँक्ने र अरू रहेका बोटमा चाहिँ सम्पूर्ण हामीले स्प्रे गर्ने। स्प्रे गर्नका लागि यसलाई नयाँ नयाँ मेसिनहरू, माथिसम्म पुग्ने पाइपहरू, धेरै उपकरणहरू, यन्त्रहरू पनि आएका छन्, मैले अस्ति व्याख्या पनि गरिसकेँ। र तेस्रो चाहिँ हामीले के गर्ने भने अब यो बोटमा यो यसरी पेट फुलेको पनि देख्न सक्नुहुन्छ र पेट फुलेको छ, तपाईँकोले हातले पुग्न सक्नुहुन्छ भने फुलेकै ठाउँमा ठिक्क अलिकति माथि एउटा यस्तो खालको तपाईँले काटेर चाहिँ चिजलिङ गरेर अथवा छिनीले काटेर एक एक इन्चीको एउटा सानो विन्डो जस्तो, एउटा खिड्की जस्तो बनाउनु पर्यो। छेड्नु चाहिँ भएन, गुदीसम्म पुग्नु पर्यो। त्यहाँबाट त्यसमा तपाईँले अहिलेको ब्लाइटक्सलाई लगाएर चाहिँ पारदर्शी प्लास्टिकले त्यसलाई बेरिदिनु पर्यो। हेर्नुहोस् यता यहाँ चाहिँ पारदर्शी प्लास्टिकले यसरी बेरिदिनु पर्यो। बेरेपछि एक महिना पछाडि हामीले यो अवस्था पाउँछौँ। यो अवस्था आयो भने चाहिँ सक्सेस भयो, हेर्नुहोस् पलायो भित्र होइन, र यो पछि गएर चाहिँ सफल पनि हुन्छ यो बोटहरू। र भएन, एक महिना पछाडि फेरि कुहियो भने त फेरि त्यही हो, त्यसलाई सम्पूर्ण जलाएर हामीले त्यो गर्ने। र यो रोग चाहिँ फाइटोप्थोरा भन्ने एउटा जीवाणु अथवा यो चाहिँ एउटा ढुसीले गर्दा हो। र एउटा बोटमा देख्नुभयो भने सम्पूर्ण बोटमा स्प्रे गर्नुभयो भने बिस्तारै बिस्तारै निजात पाउन सक्नुहुन्छ। र तपाईँको छिमेकीको बोटमा छ भने पनि तपाईँले उहाँसँग परामर्श गरेर, सल्लाह गरेर, परतिर वरतिर रोगले त अब छिमेकी भन्दैन, कुनै बाउन्डरी छैन, त्यसको सीमा छैन, र सम्पूर्ण बोटमा यसरी तपाईँले गर्नुभयो भने गर्न सक्नुहुन्छ। र सानो कलिलो बोट छ, त्यसमा चाहिँ टुप्पो कुहिएको देख्नुभयो भने माथिबाट बिस्तारै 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 काट्दै जहाँसम्म ताजा अंश आइपुग्छ त्यहाँसम्म काटेर ताजा अंशलाई चाहिँ फेरि त्यो ब्लाइटक्सको लेप बनाएर त्यहाँ माथिबाट प्लास्टिकले बेरिदिनु भयो र 15-20 दिनदेखि एक महिनासम्म राख्दाखेरि टुसो पलाउँछ। त्यो पलाएन भने फेरि त्यसलाई पनि त्यसलाई सद्गति गर्ने, त्यसलाई डिस्पोज गर्ने, जलाइदिने। र यो यसको कुनै पनि अंशहरू, पातहरू, क्षतिग्रस्त पातहरूलाई चाहिँ बाहिर चाहिँ एकदम फ्याँक्नु हुँदैन, एक ठाउँमा लगेर जलाएपछि बिस्तारै बिस्तारै यसको नियन्त्रण हुनसक्छ। र आशा गर्छौँ यो रोगका विषयमा मैले बुझाउन सकेँ भन्ने आशा गर्दै म आज यो भिडियो यहाँ समाप्त गर्दैछु। धन्यवाद दर्शकवृन्द, thank you.